सबै डुबान छन्, सबै डुबान छ। ल हेर्नुहोस्, यहाँ प्रत्येक साइडबाट पानीको बहाव यति निस्केको छ। ल हेर्नु, यति शक्ति छ यहाँनिर पानीमा। ओ ल, यो सबै सडक हो, तपाईँहरूले देख्नु भएको सबै सडक हो। तर अहिले तपाईँहरूले सम्झिराख्नु भएको छ होला, यो यतिखेर त्रिशुली नदी हो, सप्तकोशी नदी हो, तर तपाईँहरू झुक्किराख्नु भएको छ। यो चाहिँ तपाईँहरूको राधे राधे अगाडिको सडक हो। यो चाहिँ ठुलो हाइवे हो, जसको पानीको बहाव चाहिँ यति छ यहाँ। ल हेर्नु, यो राधे राधे अगाडि तपाईँको भाटभटेनी। यो लगभग यो पुरै सडक नै यस्तो छ, यो अवस्था आइरहेको छ यतिखेर। उद्धार कर्मीहरू पनि त्यही अनुसारमा खटिराख्नु भएको देखिन्छ। यहाँ माथितिर सशस्त्र प्रहरीहरू तैनात अवस्थामा हुनुहुन्छ यतिखेर। दर्शकवृन्दहरू, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँ उहाँ ऊ खुट्टो बिगार्नु भयो उहाँले। हेर्न सक्नुहुन्छ, यो सडकबाट बग्दै गर्दाखेरि पानी कत्रो कति शक्तिमा यहाँ कुदिरहेको छ होला, तपाईँहरू महसुस गर्न सक्नुहुन्छ। यो शाखा बाटो हो। यो शाखा बाटोमा तपाईँहरूले कुनै पनि अवस्थामा तपाईँहरू यहाँमा जान सक्नुहुन्न। यसको स्थिति यस्तो छ, तपाईँहरू त्यहाँबाट मूल्याङ्कन गर्न सक्नुहुन्छ यो पानीमा शक्ति कति छ, कुन द्रुत गतिमा पानी बगिराखिरहेछ भनेर हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँभन्दा अगाडि तपाईँले भाटभटेनी पाउनुहुन्छ भनेदेखि यहाँभन्दा अगाडि तपाईँको सबैभन्दा ठुलो बिल्डिङ यो 17 तला बिल्डिङ, पुरानो बिल्डिङ देख्न पाउनुहुन्छ। यो चाहिँ ल हेर्नुहोस्, मैले खुट्टा निकालेर चलाउन सक्ने स्थिति छैन, पाइला चाल्न सक्ने स्थिति छैन। यो स्थितिमा भाटभटेनी पुरै बन्द छ आज। पानीको बहाव झन् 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 बढिरहेको स्थिति छ। उद्धारकर्मीहरू त्यही अनुसारले खटिराख्नु भएको छ। हरेक सडक, हरेक गल्ली, हरेक शाखा र बाटो, कुनै पनि बाटो खाली छैनन् आज, कुनै पनि बाटो खाली छैनन्। राधे राधे भक्तपुरको यो पुरानो बिल्डिङदेखि अगाडि आएर तपाईँको भाटभटेनी छ। भाटभटेनीको अगाडि तपाईँको चाहिँ नि ल हेर्नुहोस्, यहाँ गाडीको अवस्था यस्तो छ। यो गाडी पुरै गाडी कति डुबिरहेको छ भन्ने कुराहरू। यो अगाडि भाटभटेनी छ। उद्धारकर्मीहरू यहाँ आएर यसरी बसिराख्नु भएको छ। राधे राधे निको सेरा हेर्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले। ल अब यहाँ पानी कति छ होला भन्ने कुराहरू कसैले आकलन गर्न सक्छ? यहाँ उद्धारकर्मीहरू यसरी खटिराख्नु भएको छ।
राधे राधे निकोसेराको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतिखेर भर्खर मात्र एउटा मोटरसाइकलको उद्धार गरिएको छ। पानीको बहाव यसरी आइरहेको छ। यो चाहिँ भाटभटेनी अगाडिको हाइवे हो, जुन चाहिँ तपाईँको चाहिँ नि पूर्व पश्चिम राजमार्ग हुँदै। ल हेर्न सक्नुहुन्छ यो पानीको बहाव कति छ भन्ने कुराहरू। यो
उता जान्दै
अब के जाउँ न,
पुरा बाटो यति पानी छ।
हेर्न सक्नुहुन्छ यो ठुलो हाइवे हो। यो हाइवेमा पानीको बहाव यति छ। सप्तकोशीको दोस्रो रूप अहिले भाटभटेनी अगाडिको सडकमा देख्न पाइएको छ।
आज यस्तो नाजुक छ यता। अब भयो भने आज हुँदैन, भोलितिर हाल्नु।
पसल डुबेर यस्तो छ स्थिति, हेर्न सक्नुहुन्छ दृश्य। सामानहरू यसरी उद्धार भइरहेका छन्। राधे राधे निकोसेराको अवस्था यस्तो छ गाइज। यहाँ पानी कति छ भन्ने आकलन नै गर्न सकिँदैन। ओ पसल डुबान यति छ यहाँ। ल पुरै हो, यहाँ घुँडा घुँडासम्म पुरै गइरहेछ है। ल यति यति छ। ल हेर्न सक्नुहुन्छ यहाँ मान्छेकोमा कत्तु मात्रै देखिया छ। दाइ डुबी त हालिँदैन होला नि, डुबी त हालिँदैन होला, डुबी त हालिएन नि भाइ। दोकानको अवस्था यस्तो छ, दोकानभित्र पानी सबै पसेर ओ त्यहाँनिर सेकेन्ड फ्लोर माथि छ, फर्स्ट फ्लोर यस्तो छ स्थिति।
कति फास्ट पानी दाइ
कति फास्ट पानी त बच्चालाई त बगाउँछ भाइ।
है। ओहो
ल हेर भक्तपुर राधे राधेको अवस्था यस्तो छ। के हो यस्तो, यो कहाँबाट आएको पानी हो र यो?
पानी त।
15 साधारण त फुलिहाल्छ नि त पानी।
यो ढल फुटेर आएको पानी हो कि जम्मा भएको पानी हो यो?
यो ढलमा नगएको पानी होला, माथिबाट आएको पानी त नि त।
ओहो,
ढलले भरेर साध्य भयो पो।
साध्य बापु, कन्टिन्यू पानी छ।
भिडियो बनाउने है, यो त लाइभ हुन्छ, युट्युब हेर्न पाइँदैन। लु त आउला त।
हजुर,
कहाँ हो? मैले यस्तो त लाइफ टाइम देखाएको थिएन यार। यो एरिया पुरै डुबेको छ, यो त डुब्दिने हो क्या।
मैले जिन्दगी देखाएको।
अस्ति नै डुबिसकेको छ नि है।
माथि
होइन भने त्यो मान्छेले बिर्सिन्छ क्या यो मान्छेहरू।
हो, मान्छे यस्तो हुन्छ कि बिल्डिङ बस्यो अनि म ओहो यार।
अब यो अन्डरग्राउन्डतिर माथि परेले बिहानै 4 बजे नै हालिदिएको होइन। त्यो मोबाइल पसल उता नि है, त्यो भटिया होटल उता नि फेरि बेग्लै जग्गामा क्या 4 बजे।